त्यहाँ त मान्छे थिएन नजानु।
दाेधारा चाँदनी नगरपालिका वडा नम्बर 2 मायापुरी नजिकै बाघ देखिएको भन्ने सुन्नमा आइसकेपछि हाम्रो टोली चाहिँ यहाँ ड्रोनद्वारा बाघको खोजी कार्यमा छन्। तपाईहरुले देख्न सक्नुहुन्छ ड्रोनबाट बाघको खोजी कार्य भएको छ।
ठिक छ, खरस्ता
स्थानीयहरूद्वारा बाघ देखिएको सुन्नमा आएपछि जनप्रतिनिधि, इलाका प्रहरी, सशस्त्र बल लगायतको टोली स्पोटमा खटिएका छन्।
कतिमै छ, सबैको आसपासमा बोल्नु छ तपाईँले। कहाँ त अगाडि न बोल्नु।
दाइ, बाघ हजुरले देख्नुभयो भने मतलब तपाईँ के गर्न लाग्नु भएको थियो त्यति बेला?
हजुर, हामीले देख्यो। हामी यहाँ चाहिने सबै यो चोरो निकाल्नु खेतमा बसेको थियो सबै आइमाईहरू।
हजुर हजुर
ऊ त त्यो जङ्गल छेउ यहाँनिर थिए सबै। तिनले बाघ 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 भनेर हामीले सबैलाई भन्दाखेरि हामी सबै जाँदाखेरि हेरे सबैले, त्यो देखिएन यहाँ छ भन्ने सबै भयो, त्यहाँ जानु सकेनौँ हामीले।
हजुर।
लास्टमा अहिले तिनजना हामी त्यहाँ हेर्दाखेरि एकले बन्चरो समातेर, मैले यो डन्डा समातेर हामी चार पाँचजना गरेर गयो। यसरी जाउँ भन्दाखेरि जाँदाखेरि त्यहाँ पुग्दाखेरि घुवा गरेर हामी माथि चाहिने गुराट गर्दाखेरि पछाडि मान्छे हुनको कारणले त्यसले हामी त आउनु सकेन, फर्केर जाने त्यो यता मोड्यो, हामी भागा भाग्दा भाग्दै उता गयो। फेरि हामीलाई त होसो आएन, त्यो आँखामा अँध्यारो भयो, त्यसलाई हाम फाल्ने बेलामा त त्यसले रङ्गो के थियो भन्ने त्यो पनि चिन्न सकेन। मलाई त त्यो एकदम डर लाग्यो मनमा, त्रास लाग्यो कि त्यसो देखिएन अँध्यारो एकदम।
कसो कलरको छ भन्नेलाई थाहा नै भयो।
त्यसले हाउ गरेर जाने यस्तो गर्नु त हात मात्र उठाउँदाखेरि अब त्यसले मैले त्यो बेला आँखा बन्द भइहाल्यो, म त पछि यस्तो भएर यता आएँ, झम्टिन आइसक्यो त्यसले।
तपाईँलाई झम्टिन आयो फेरि?
फेरि त्यहाँ त्यो घुर्दै थियो, सबैले देखिहाल्यो यहाँबाट सबैले त्यसले कति चम्पु हान्यो भनेर तिनले सबैलाई थाहा छ। यहीँ बसेर त्यो मजाले त्यो त्यहाँ नजानसम्म त्यो हिल्दैन, त्यो क्यामेराले देखे अलग कुरा हो, नत्र त्यहाँ गएपछि मात्र हिल्छ, नत्र त्यसले हिल्दै हिल्दैन।
ए, त्यो
सिधै झम्टी मार्नलाई आउँदैछ, घुवा गरेर जाने आइहाल्छ, माथि आइहाल्छ। अब
आज बिहानै देखियो त्यो फेरि।
अहिले बिहानको लगभग कति 11 बजेतिर होला, त्यति 11 बजे होला, त्यो बेलामा यस्तो जाने भएको यसले देखाएको हो आएको।
हस्, धन्यवाद।
हजुर
यहाँ 2 नम्बर वडाको गाउँबारीमा बाघ आएको भन्ने सुन्नमा आइसकेपछि हाम्रो इलाका प्रहरीको टोली, सशस्त्रको टोली र जनप्रतिनिधिको टोली लगायतको सम्पूर्ण स्पोटमा आइसकेका छौँ। तर अहिलेसम्म चाहिँ बाघ देखिएको छैन। तर स्थानीयहरूद्वारा चाहिँ बाघ देखिएको र हामीले चाहिँ धपाउन खोज्दाखेरि हामीलाई झम्टिन आएको भन्ने उहाँहरूको भनाइ छ। दाेधारा चाँदनी नगरपालिका वडा नम्बर 2 मायापुरी नजिकै खेतमा बाघ देखिएकाले ड्रोनद्वारा खोजी कार्य जारी छ। तपाईहरुले देख्न सक्नुहुन्छ। हामीले चाहिँ माथि ड्रोन उडाएर गाउँबारीमा खोज्ने प्रयास गरिरहेका छौँ। ड्रोन उडिरहेछ त सरले, यहाँ आउनु न माथि। ऊ त्यहाँ ड्रोनले ल नदेखिरे यार, खै कहाँ सुत्या? अझै अझै नजिक ल्याउनु यार बरु, तल तल डाउन डाउन ल्याउनु त।
डाउन थोरै यतातिर सिधै त्यसलाई यता ल्याएको,
त्यो आवाज सुन्यो भने भाग्न खोज्ला सायद।
त्यत्तिकै डाउन गरेर त्यो खेतै खेतै यतैतिर आउनु त, यतैतिर सिधै।
देख्ला र डाउन, क्यामेरा डाउन हान्नु हो स्त्री, अझै डाउन। सिधै माथिबाट तल तल पर्ने गरेर हो, यो एङ्गलमा, हो यो एङ्गलमा।
हो हो त्यो एङ्गलमा।
लिएको छ सिधा हो, त्यहीँबाट आया हो त्यो कतिमा आएर
छाया शुद्ध देखिया त हेर्नु ड्रोन।
ए ऊ त्यो भाइलाई भन न, त्यो फेरि कहाँ कहाँ छिरेको छ यार?
ओ भाइ अहिले उता जाऊ
ए तेरी खाने यार।
अरे उता जाऊ, उता उता उता।
भाई साहब, जिनको जल्दी थे वो चले गए, तुम कहीं जल्दी पड़ी है।
हान्नु नि अब सिधै हान्ने जस्तो छ भने रोक्दैन त्यो।
अरे उता जाऊ न यार।
जाओ यार उता जाओ।
ए तेरी
हान्यो भने त हान्यो हान्यो।
उसलाई गरे गरेन ग्यामिस केटालाई
ग्याम स्क्वाडलाई कसले गर्यो फोन?
गरे छैन कसैले?
खै सरहरूले गर्नुभयो होला
सरले गर्नुभयो होला त।
यहाँको फोन स्विच अफ छ, उता भनिदियो शुक्ला फाटाको।
शुक्ला फाटाको।
ठिक छ ठिक छ, ल पर पोलोसम्म झन्दिया तस।
ठिकै छ उहाँको।
यहाँको त स्विच अफ छ।
उसलाई के अरे भन्छ सबलाई फोन गरेको।
हो तसै सिधा झन्दिया पर पोलोसम्म झन्दिया तँलाई।
ए ल हल्का त ल्याएर
नै त्यो हावाले हल्लिनु हो, ड्रोनको हावाले हल्लियो। त्यो देखिया चाहिँ कहाँ हो? यहाँ हो यो?
यो बर्सिमको जस्ट यहाँनिर।
बट त्यही एरियामा डाउन हानेर कतै हानेर
यहीँ बर्स्युमा
यो बर्सिमको
बर्सिङ यो गुठेलको बुट्टा नि यो यति एरियामा
ल ल
कपडा हो कि के हो यहाँ?
कहाँ रातो त नहुला।
यो त बर्सिमी यसै खेतमा छ, जहाँमा क्यामेरा लगाएको थियो हेर न अगाडि, यो बर्सिमी देखिहाल्छ। यहीँनिर हो, यतैनिर हो।
क्यामेरा पुरै तल तल्लो तलै
हो पुगिहाल्यो उहाँ, पुग्दैछ पुग्दै, बस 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 त्यहीँनिर आसपासमा बसिरहेको थियो त्यो
यो एरियामा डाउन भएर
त्यहाँबाट लगभग 3 गाउँ त हान्यो होला।
थोडा त्यो पर यसो उता हालिदियो हुन्थ्यो क्यामेरा, अलि उँभो माथितिर हालिदियो हुन्थ्यो।
भरत
पनि नचिनिने भयो क्या।
जान्दा जान्दा अब हामीलाई भेटेको सिधा झन्ला, ठिक छ, जान्दा जान्दा हामीलाई झम्टो मारेको तसै ठहर मत्तिलाई हो पुरा मत्तिलाई
हो त्यहाँ नजिक नजिकबाट एकदमै आवाज आयो।
अरे वाइफाई त नहोला नि।
ठ्याक्कै यस्तै हुन्छ नि फेरि त्यो चितुवा त गाउँको जस्तै के।
बुट्टा बुट्टावाला होला
सेम गाउँको लस्तो लाग्न सक्छ नि, सिमेल जसो छ नि यो कलर हेर्नु
हो।
हरियो कलर थियो भने त्यो हात त मैले फर्याएको थियो, मलाई हात उठाउन त यहाँ भने त्यो टाउकोमा हेर्दाखेरि त चक्कर आइगयो नि त मलाई। म त पछिबाट म नजिकै भयो नि त उत्तिएर पाठमा भए भा गरेर आयो। हामी त छैन भनेर आया हो क्या, त्यहाँ छैन भनेर आया हो।
यति शान्त बस्दैन सर त्यो।
नै उसले फेरि एक दुईचोटि मान्छेको ऊ भएको नि, त्यही भएर हो।
हुन त डरा होला, शान्त पनि हुन सक्छ।
दाेधारा चाँदनी नगरपालिका वडा नम्बर 2 मायापुरी नजिकै
अर्को ब्याट्री चेन्ज गर।
बाघ देखिएकोले हामीले चाहिँ ड्रोनले खोजी कार्य गरिरहेका छौँ। फिनिस भइगयो।
त्यो देखेन।
अर्को ब्याट्रीमा कति छ चार्ज हेर्छु।
नदेखियो यो होइन, नदेखियो यो।
त्यहाँ तारबाड छ यहाँ, कता गयो होला? वरिपरि पछि पुरै घरै घर छन्।
त्यो यहीँ छ, जान चाहिँ गएको छैन त्यो यता। एकदम मान्छेहरूको तरास परेको कि त्यसलाई लखेट्न गएको रहेछ नि।
पोस्ट हाल्यो कि नै तैँले?
त्यही त।
यहीँनिर
त्यहाँ यिनीले पहिला भेटिया रहेछन्, यिनी लखेट ल्याएर आएको थियो। हामी पनि त्यहीँ ल जाउँ भन्यो, त्यसै बर्सिमतिर आयौँ, हल्लाउन लाग्यो, चट्ट गएर पुरा घुरेर आवाज आयो क्या।
त्यो मुख नि झमेटो मात्र लागेको मान्छेलाई आउनु लाग्छ पुरो
घुर्यो, घुरिसकेपछि मैले भने भाइ बाघै हो, खबर गर्नु पर्यो भनेर फेरि सबै फोन गर्यो।
हल्का लागिरहेको त्यो बाघ गएको थियो। बन्चुरो हजाएर के तिमीले हकिन यो खालि बन्चुरो हमा कछोड रट्दै ऊ आवाज मारेर आएको हो त। यिन भाँड्दियो नि म
अँ।
दाेधारा चाँदनी नगरपालिका 2 मायापुरी नजिकै गाउँबारीमा बाघ देखेको भन्ने सुन्नमा आएपछि हामी चाहिँ तपाईँहरूलाई लाइभबाट देखाउने कोसिस गरिरहेका छौँ।
ड्रोनले खोजी कार्य भइरहेको छ। स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली स्पोटमा आइसकेका छन्। त्यहाँ वार्डन साहबलाई खबर भयो कि नै भन्नु?
त्यो निस्कियो
वार्डन साहबलाई
त्यो वरिपरि नहिँड्नुहोस् है, त्यसरी नहिँड्नुहोस् वरिपरि।
यता छैन, त्यो माथि माथि छ सायद, त्यो त्यही माथि रहेछ त्यो।
यता पनि त सबै मान्छे छ होइन, हामी पनि त्यहाँलाई थियौँ यार, पर्सामा माथिमा हामी पनि बसेको थियौँ। त्यसै अघि हामी यहाँलाई थियौँ, यसो पुरै घेरा हालेर यहाँलाई पर्सासम्म हामी थियौँ। त्यसै भएपछि दिपकका खेतमा, बनस्ताका खेतमा यसो यसो हुनुपर्थ्यो होइन।
कमलाकन्त जाने गर्दा खबर मलाई शिवाले फोन गर्दै थियो यार, पालिका थियो उहीँबाट आइहाल्छ।
लाइभ चलिरहेको छ भने सुरेशले हेरिदियो होला। सुरेश दाइको खेतमा होइन।
धर्दै होला।
मम्मीको।
नारायण।
नारायण।